S3 के अनलाइन खबरहरू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम प्रस्तोता तपाईहरूमा जोडिसकेको छु, अरू बेलाभन्दा डिफ्रेन्ट प्रस्तुति लिएर। पक्कै पनि आज मैले हजुरहरूमाझ नायिका रिचा शर्माको विवाहबारे केही जानकारी गराउन गइरहेकी छु। पापाराजीले नदेखेको प्रेम कथा। ब्याचलर पार्टी सेलिब्रेट गरेर स्टेज रिलिज गरेकी अभिनेत्री रिचा शर्मा विवाहको भागदौडमा व्यस्त छिन्। 21 मङ्सिरमा विवाहको चट्टारोमा व्यस्त यी अभिनेत्रीले हालैको एक दिन लभ स्टोरी सुनाउन समय निकालिन्। स्टार हिरोइनीको अफेयर्स कसरी गोप्य रह्यो? नक्साल स्थित क्लाम रेस्टुरेन्टमा प्रेमीसँगै आएकी रिचा खुलिन्। गोप्य होइनन्, हाम्रोमा पापाराजीको कमी रहेछ, खोज्ने पत्रकार रहेनछन्। 1.5 वर्ष पनि बढी भइसकेछ रिचाले लभिम मलका जनरल म्यानेजर दिपेक्ष विक्रम राणासँग डेट गरेको। काठमाडौँका चल्ती रेस्टुरेन्ट, लन्च लगायतका धेरै ठाउँमा यी जोडी सँगै जान्थे। नजिकका साथीहरूलाई पनि डेट गरेको थाहा थियो। हामी यही रेस्टुरेन्टमा पनि कैयौँपल्ट आएका छौँ, रिचा र दिपेक्ष दुवैले बताए। तर मिडियाले हाम्रो गतिविधिलाई फलो नै गरेन। मिडियाले चाल नपाएर पनि यो जोडीको लभ अफेयर्स झाँगिँदै गयो र काठमाडौँका क्याफे, मल र वरपरका डाँडाकाँडामा विकसित सहचर्य च्याटहरूमा समेत घनिष्ठता अब विवाहमा परिणत हुँदैछ। आजभन्दा ठ्याक्कै 540 दिनअघि पहिलो पल्ट लबिम मलका आफ्नै निर्माणमा बनेको चलचित्र सुनकेशरी प्रमोसनका क्रममा त्यही मलका जनरल म्यानेजर दिपेक्ष विक्रम राणासँग रिचाको भेट भएको थियो। व्यावसायिक कामको क्रममा दिपेक्षसँग रिचाको भेट गराइदिने पुल थिए नकिम उद्दिन। उनले नै रिचालाई लबिमका प्रमोसनका लागि त्यहाँका जीएम दिपेक्षलाई भेट्न भनेका थिए। सन् 2018 को मेमा हामीहरू पहिलो पटक भेटेका थियौँ। सुनकेशरीको प्रमोसनका क्रममा रिचाले पहिलो भेट सम्झिन्। भनिन्छ जीवनको पासा पल्टिन्छ, त्यही एक पल्ट काफी हुन्छ। अहिले वैवाहिक जीवन बिताउने निर्णयसम्म पुग्न रिचा र दिपेक्षलाई पनि त्यही एक पलको भेट काफी बन्यो। त्यो एकदमै छिटो र छोटो भेट थियो। म लबिम मल बाहिर गाडी पार्क गरेर बसिरहेकी थिएँ। फोन गरे, उहाँ बाहिर आउनुभयो। मैले उहाँलाई यति प्रमोसनका कामहरूका लागि सहयोग गरिदिनुहोस् न भने। उहाँले हुन्छ भन्नुभयो। म निस्किहालेँ। त्यो भेटपछि नै उनीहरू च्याटरुममा कुरा गर्न थाले। भेटघाट बाक्लिँदै गए। क्रमश घनिष्ठता विकसित हुँदै गयो। त्यही घनिष्ठताले 3 महिना नबित्दै उनीहरूबीच लभ अफेयर सुरु भयो। तर नबोलिएको र केही नभनिएको लभ अफेयर एक्सक्लुसिभ डेट गर्न थालेको भने 2018 को सेप्टेम्बर पछि हो। दिपेक्षले थपे, हाम्रो भोगाई र रोजाइहरू पनि उस्तै उस्तै छन्। साना साना कुराहरू पनि मिल्छ। सानो कुरामा पनि खुसी हुने दुवैको बानी छ। बाहिर कोकोनट जस्तो खोस्रो र रुड देखे पनि दिपेक्षसँग सुरुमा भेट्दा रिचालाई कहिल्यै जीवन बिताउँला भन्ने लागेको थिएन। तर जब उनीहरू घन्टौँ च्याट रुममा कुरा गर्न थाले, रेस्टुरेन्टहरूमा डेट गर्न थाले, रिचाको मनमा दिपेक्षको तस्बिर गाढा बन्दै जान थाल्यो। दिपेक्ष विक्रम राणा भनेको एकदमै हाउडे मान्छे हो, 32 वर्षीय रिचा भन्छिन्। खासमा मेरो त्यही हाउडे दिपेक्षसँग लभ परेको हो। अहिले तपाईँको अगाडि भएको दिपेक्षसँग होइन। त्यो अति रमाइलो मान्छे नै मैले मन पराएकी हुँ। रिचालाई दिपेक्षको फन पार्ट एकदमै मनपर्छ, जो उनका साथीहरूको बीचमा हुँदा प्रकट गर्छन्। त्यसपछि मुलायम प्रेमभाव उनीहरूको मनमा टुसाउन थाल्यो। त्यही कुराले हामीलाई एकअर्कामा क्लिक गराएको हो। 37 वर्षीय दिपेक्ष बोले, एउटै भोगाई, एउटै पृष्ठभूमि र समान रुचिका कारण हामीले एक अर्कालाई रोज्यौँ।
उनले आफूहरू बीचमा रहेका केही समानता र केही फरकपनले नै समानता क्रिएट गरेको बताए। दिनदिनै हुने भेटघाट, साथीहरूसँगै हुने पार्टीका आनन्द र काठमाडौँमा हुने डेटले उनीहरूबीच अफेयर त विकसित गरेकै थियो नै, तर विवाहका विषयमा चाहिँ दुवै अनभिज्ञ थिए। रिचाले परिवारका मानिसहरूसँग आफूले एउटा केटासँग डेट गरिरहेको र प्रपोज गरेमा आफूले स्वीकार्न सक्नेसम्मको कुरा गरेकी थिइन्। दिपेक्षकले भने यो बीचमा विकसित घटनाक्रमले विवाहको खाका बनाउँदै थिए। त्यो विवाहको योजना उनले आफ्नी आमालाई पनि सुनाएका थिए। उनीहरूले यो बीचमा एक अर्काका पारिवारिक सदस्यलाई पनि भेटिसकेका थिए। तर रिचाले विवाहबारे सोचिसकेकी थिइनन्। डेट गर्न थालेको 7 महिनापछि 18 मार्च सन् 2019 झम्सिखेल स्थित होटल भिभान्तामा दिपेक्षकको सरप्राइज बर्थडे पार्टी थियो। त्यही दिपेक्षकका दिदी भिनाजु र साथीभाइहरूसँगको जमघट थियो। दिपेक्षकको बर्थडेमा रिचा निम्तालु नबन्ने कुरै भएन। रिचा पनि पार्टी वेयरमा सामान्य तबरलले गइन्। पार्टीमा रिचाले प्रवेशमै कतिले भनिहाले, आज किन यति सिम्पल ड्रेसमा आएकी, साडी लगाएर आउनु पर्दैन? उसलाई किन यस्तो भनिरहेका छन् भन्ने लागिरहेको थियो। तर पार्टीमा welcome गरिसकेपछि रिचालाई हात समाएर डोर्याउँदै दिपेक्षक अलि भर्याङमा उक्लिए। यति बेला दिपेक्षक आफै रातो पिरो र नर्भस थिए। बर्थडेको केक पनि काटिसकेको थिएन। रिचाको धड्कनको त के कुरा, टाकुरैमा पुगेर धड्किन थालिसकेको थियो। त्यति बेला अब चाहिँ यहाँ केही हुँदैछ भनेर मेरो मुटु जोडले ढुकढुक गर्यो। रिचा आफ्नो इङ्गेजमेन्ट सम्झिन्छन्। त्यही क्रममा उहाँले 144 वर्ष पुरानो औँठी मेरो औँलामा लगाइदिनु भयो। त्यो बेला म ब्ल्याक थिएँ। कसैको रिङ लगाउनु भनेको मेरो जीवनकै ठुलो डिसिजन थियो। रिचाले आफ्नो इङ्गेजमेन्ट यसरी आउला भनेर सोचेकै थिएनन्। भर्याङमा नै रिचालाई दिपेक्षकले 144 वर्ष पुरानो आफ्नी हजुरआमाको डायमन्डको रिङ पहिर्याउँदै प्रस्ताव राखे, you will marry me? Surprise बर्थडेका लागि भिभान्त पुगेकी रिचाका लागि अर्को ठुलो अकस्मात परेपछि बोली फुटेन। दिपेक्षकले जे जे भने उनले टाउको हल्लाउँदै गइन्। रिचा यतिसम्म नर्भस थिइन् कि दिपेक्षकले हातको औँलामा रिङ लगाइदिँदा पनि चाल पाएनन्। यति भइसकेपछि रिचा फटाफट बाथरुम हिँडिन्। म इमोसनल पनि भएको थिएँ। टोयलेटमा गएर त्यो रिङ आधा घन्टासम्म हेरेँ। उनले भनिन्, त्यो बेला रिङ हेरेको भन्दा पनि जिन्दगीको अर्को क्षण कल्पना गरेँ। रिङ त पित्तलकै दिएको भए पनि मलाई त केही थिएन। म त्यस्तो डिमान्डेड मान्छे पनि होइन। तर यो कुलको 144 वर्ष पुरानो भनेपछि अब चाहिँ म अर्को फ्यामिलीको पार्ट हुँदैछु भन्ने रियालिटीले आफैलाई हिट गरेको जस्तो भयो। रिचा बाथरुमबाट फर्केपछि दिपेक्षकका साथीहरूले उनलाई व्यङ्ग्य गर्न थाले, ओहो कति ठुलो डायमन्ड दिएको, घुँडा टेक्नु अघि नै तिमी यस भन्दिने। तर रिचाले कुनै जवाफ फर्काइनन्। त्यही दिन हामीले इङ्गेजमेन्ट गरेका हौँ। हामीले इङ्गेजमेन्ट पनि एकदमै प्राइभेट गरेका थियौँ, उनले भनिन्। यतिसम्म कि इङ्गेजमेन्टमा सहभागी हुनुभएका साथी आफन्तहरूलाई यो भिडियो फोटो कहीँ नआओस् भनेर रिक्वेस्ट गरेका थियौँ। दिपेक्षकले आमा बुवासँग रिचासँगको इङ्गेजमेन्टका लागि सरसल्लाह गरेका थिए। रिचाले भने पहिलो पटक दिदीलाई आफ्नो औँलामा दिपेक्षकले लगाइदिएको रिङको फोटो खिचेर पठाइन्। यसपछि यो कुरा रिचाको परिवार समक्ष पुग्यो। रिचाको हातमा दिपेक्षकको रिङ परेको एक महिनामा उनकी आमाले दिपेक्षकलाई भेटिन्। त्यसपछि मान्यजनहरूसँग पनि दिपेक्षकले भेटघाट गराइन्। परिवारबीच भेटघाटपछि रिचा र दिपेक्षकको विवाह गरिदिने विषयमा दुवै परिवार सहमत भए। त्यसपछि दिपेक्षककी आमाले रिचाको घरमा सगुन ल्याइन्।
अफेयर हुँदै इङ्गेजमेन्टसम्म पुगेको रिचा र दिपेक्षको सम्बन्धमा विवाहको नयाँ बहस सुरु भयो। लगन जुराउन परिवारबीच सहमति भएपछि साइत हेर्न थालियो। उनीहरूको परिवारले गत असारमै विवाह गरिदिने मनस्थिति बताएका थिए। तर लगन नजुरेपछि 21 मङ्सिरका लागि रिचा र दिपेक्षको विवाह तय भयो। हुन त दिपेक्षले 4 वर्षअघि पहिलो पटक रिचालाई देखेका थिए, जतिबेला उनी होटल अन्नपूर्णमा फुड एन्ड बेभरेज डाइरेक्टरका रूपमा काम गर्थे। मैले उनलाई देखेको करिब 4 वर्ष भयो। काठमाडौँ जस्तो सानो ठाउँमा हाई हेलो रिलेसन त जोसँग पनि हुन्छ। त्यतिबेला हाम्रो रिलेसन त्यस्तै थियो। उनलाई म एक्ट्रेस हो भनेर चिन्थेँ, उनले भने। दुवैको आफ्नै यात्राहरू थिए। रिचा अभिनेत्री भएकाले आफ्नै बाटोमा, दिपेक्षक होटेलियर भएकाले अर्को बाटोमा। रिचाले पनि दिपेक्षकलाई अलिकति चिनेको त्यही बेलादेखि नै हो। मैले पनि उहाँलाई अन्नपूर्णमा हुँदा होटेलियर भनेर चिन्थेँ। रिचाले थपिन्, मलाई दिपेक्षक विक्रम राणा भनेको अन्नपूर्ण होटलको F&B को हेड हो भन्ने थियो। सामान्य हाई हेलो स्तरको चिनजान भए पनि उनीहरूबीच बोल्ने, बाहिर भेट्ने कहिल्यै भएन। बलिउड, हलिउडतिर सेलिब्रेटीहरू डेस्टिनेसन विवाहप्रति बढी आकर्षित छन्। अहिलेकी चर्चित अभिनेत्री रिचा शर्माको विवाह समारोह कस्तो हुँदैछ त? रिचाले सुरुमै आफूलाई एकदमै ठूलो र तडकभडकपूर्ण विवाह गर्ने इच्छा नभएको बताइन्। 150 जना जति नजिकका पारिवारिक सदस्य लिएर कतै टाढा गएर डेस्टिनेसन वेडिङ गरौँ भन्ने पनि इच्छा थियो, उनले भनिन्। अझ माछापुच्छ्रेलाई साक्षी राखेर विवाह गर्ने एकदमै इच्छा हो, तर विविध कारणले उनीहरूको त्यो योजना पनि पूरा भएन। रिचा र दिपेक्षक पारिवारिक सदस्य, आफन्त र नजिकका केही साथीभाइको उपस्थितिमा 21 मङ्सिरमा बुढानीलकण्ठस्थित पार्क भिलेज रिसोर्टमा विवाह गर्दैछन्। उक्त विवाह समारोहमा 200 जना जतिको सहभागिता हुनेछन्। विवाह 8:30 बजे उनको स्वयम्वर तय भएको छ। नेपाली शैलीमा डेकोरेसन गरिएको मण्डपमा रिचा बेहुलीकै रूपमा लालीगुराँसै लालीगुराँस भएको ब्राइडल बियरमा देखिनेछिन्। दुलही भइसकेपछि कति चिजहरू गर्न रहर लाग्दो रहेछ। रिचाले दुलही बन्न लाग्दाको अनुभव सुनाइन्। आफै हिरोइन भएकाले पनि यस्तो गरौँ न, अनुष्का शर्माले गरे जस्तै गरौँ न भन्ने लाग्दो रहेछ। तर कतैबाट प्रभावित नदेखियोस् भनेर नेपाली डिजाइनर शिवाङ्गी प्रधानले डिजाइन गरेको ब्राइडल बियरमा उनले पहिरिनेछिन्। बाहुन क्षेत्रीको भन्दा राणाहरूको विवाह शैली फरक हुने भएकाले उनको विवाहमा केही झलकहरू राणा शैलीको विवाहको पनि मिक्सम्याच गरिनेछ। राणाहरूको विवाह उसो त राति नै गर्ने चलन छ, तर रिचा स्वयंले नै दिपेक्षकी आमालाई कन्भिन्स गरेर विवाह गर्न लागेकी हुन्, उनले थपिन्। त्यसपछि दिपेक्षकले बुढानीलकण्ठको पार्क भिलेजमा रिसेप्सन दिँदैछन् भने रिचाले ठमेलस्थित होटल एलेफ्टमा, जसमा उनीहरूले आफन्त, साथीभाइ र करियरसँग जोडिएकाहरूलाई निम्त्याएका छन्। को हुन् त दिपेक्षक? दिपेक्षक काठमाडौँको डिल्ली बजारमा राणा परिवारमा जन्मिएका हुन्। उनी नेपाली सेनाका पूर्व पोतनापति दीपक विक्रम राणाका छोरा हुन्। उनकी आमा भने लिङ्कन स्कुलमा 32 वर्षदेखि अध्यापन पेसामा संलग्न छिन्। दिपेक्षकले काठमाडौँको लिङ्कन स्कुलमै प्रारम्भिक शिक्षा हासिल गरेका हुन्। Singapore hotel and tourism education centre सिङ्गापुरबाट hotel म्यानेजमेन्टमा diploma गरेका उनले अमेरिकाको जोन्सन एन्ड वेल्स युनिभर्सिटीबाट होटल म्यानेजमेन्टमा ब्याचलर तथा फाइनान्स एन्ड मार्केटिङमा मास्टर गरेका छन्। अमेरिकामा रहँदा उनले केही समय लाप्रिमा क्याफे, अडिनोज रेस्टुराँ, फ्याक्ट्री म्याकिराजमा म्यानेजरका रूपमा काम गरेका थिए।
यस्तै स्ट्रेच अल्ट्रा लाउन्जमा 5 महिना एसिस्टेन्ट जनरल म्यानेजरका रूपमा काम गरेका उनले 3 वर्ष 5 महिना जनरल म्यानेजरका रूपमा काम गरे। सन् 2012मा नेपाल फर्किएपछि उनी होटल अन्नपूर्णमा फुड एन्ड बेभरेज म्यानेजरका रूपमा 2 वर्ष सक्रिय रहे। त्यसपछि उनको पदोन्नति फुड एन्ड बेभरेजको डाइरेक्टरमा भयो। सन् 2016 देखि उनी लबिम मलको जनरल म्यानेजरका रूपमा कार्यरत छन्।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।